अब साथीहरू, नेपालको जाम, हल्का हल्का बर्सात, त्यसमाथि बाटो हेर्नुहोस् नेपालको बाटो। त्यो भएर हामी गन्तव्यमा पुग्न अलिकति ढिला चाहिँ अवश्य नै हुन्छौँ, धेरै ढिला हुन्छौँ।
अलिकति होइन, धेरै ढिलो।
यहाँनिर अब साथीले यहाँनिर गनगन गर्दैछ होइन। अब हेर्नुहोस् यहाँनिर नेपालको बाटो, खाल्टाखुल्टी बाटोहरू यस्तो भयो भने कस्तो होला है। जस्तो भनौँ न, नेपालमा चाहिँ यस्तो के भन्छ बाटोहरू चाहिँ एकदम बिग्रिराख्ने के कारणले हुन्छ होला है? जस्तो पिचै गऱ्यो भने पनि एक दुई महिना दुई चार महिनापछि त बिग्रिन्छ नि त। यताबाट छिरौँ न
यहीँबाट छिर्ने हो, जेलबाट निक्लेर थली जान्छ। मसँग मर्छ त घमण्ड गर्न।
यहाँ मेरो यहाँ साथीले चाहिँ पुरा फेमस डाइलगहरू बोलिरहनु भएको छ।
यो चाहिँ मलाई राम्रो लागेको,
राम्रो लाग्छ।
कन्फिडेन्स रहेछ।
हामी चाहिँ जोरपाटी चोक आइपुग्यो। अब जोरपाटी चोकबाट चाहिँ हामी लगभग थली हुँदै जान्छ।
त्यो गुरु सिग्देल भाइ थाहा छ?
हजुर,
गुरु सिग्देल मामा छोरा
हामी त युट्युबरहरूको कुरा पनि गर्दैछौँ कि यहाँनिर।
झगडा गर्छ नि दुईजना।
हजुर हजुर, पक्ने युट्युबर।
त्यो भाइ युट्युबमा आउँछ क्या।
ए पानी त यार पर्छ भनेर त बादल त हट्दै हट्दै पो गयो नि। ल ए साथीहरू, यो चाहिँ जोरपाटी चोक। हामी चाहिँ थलीतिर लग्यौँ। थली हामी जाने भने थलीभन्दा पनि परै हो, तर हामी थलीको हाइवेतिर लाग्दैछौँ है। अब अलिक परसम्म नै यहाँको जोरपाटीको
हो क्या थली।
थली रे। यहाँ मलाई त्यो साथीले चाहिँ बोल्न सिकाउँदै हुनुहुन्छ क्या, थली होइन थलिज भन्नु भनेर। त्यो थलिज भनेको चाहिँ कुन चाहिँ भाषा हो?
हिजो एकजनाले होइन
ल साथीहरू भन्नु त होइन, अरे मलाई चाहिँ हाम्रो साथीले चाहिँ बोल्न सिकाउँदै हुनुहुन्छ। थलिज अब ए दक्षिण ढोकालाई के भन्ने त?
दक्षिणलाई दक्षिणमा इङ्ग्लिसमा के भन्छ?
त्यो इस्ट वेस्ट त्यो के पो भन्छ, त्यो पहिला पहिला पढेको कुराहरू सबै पोलेर आइसक्यो क्या।
दक्षिणमा अब साउथ डोर हो क्या, साउथ।
यस्तो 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 वर्डहरू सिकाउने मान्छेको अनुहार चाहिँ यहाँ है, चस्मा सस्मा लाग्छ त्यही भएर। ल एकछिन रोकौँ, गाडीले बाटो काट्यो। ल हेर्नुहोस् साथी, यो हाम्रो क्रिकेट रङ्गशाला होइन यो। गाडी गर्ने ठाउँ हामी चाहिँ यो बाटो हुँदै जान्छ। अहिले चाहिँ रङ्गशाला चाहिँ क्रिकेट रङ्गशाला चाहिँ लगभग छिर्दैन, तर बाटो चाहिँ यही पर्छ है साथी हो। ढोका ल हेर्नुहोस् यो गोकर्ण रिसोर्टको जङ्गलहरू उतातिर पुरा यो पाहाडीतिर चाहिँ गोकर्ण रिसोर्टको जङ्गलहरू चाहिँ यिनीहरू। ल हेर्नुहोस् क्रिकेट रङ्गशाला
खोला चाहिँ खोलै
हो, क्रिकेट रङ्गशालाको एरिया चाहिँ यो पर्छ। अब हामी चाहिँ यता जाँदैछौँ कि हेर्नुहोस् बाटो हेर्नुहोस्। आज पनि हाम्रो यात्रा भनेको स्कुटरमै भइरहेछ होइन। हामी चाहिँ बेला बेलामा स्कुटरमा सवार हुने मान्छे हो नि त होइन। भन्नुहोस् न यार तपाईँको वर्डहरू होला फेरि गर्नुहोस् न, परिभाषित गरेर कसरी बोल्ने त्यो बोल्नु न
यस यस
होइन हो। थलिज भने जस्तो होस् भन्नु पऱ्यो होला नि त।
यस यस ए ए ए
ल आइ भन्नु रे।
आफै
ल
12 लाखमा मात्र।
12 लाखमा एक रोपनी जग्गा रे। त्यो चाहिँ त पाइँदैन होला काठमाडौँमा। ल साथीहरू, हामी चाहिँ थली आइपुग्यौँ। हामी चाहिँ योभन्दा नि अझै पर हुन्छ। ल रोक्यो,
अझै बाँकी छ 6-7।
पानी पनि छिटाएको थियो। यो छ हेर्नुहोस् थलीको ग्राउन्डहरू, यो थलीको स्कुल, यो बन्दै गरेको भवन।
पानी छिटो आएर, पानी छिटो आएर। आयो।
आयो थली आयो थली।
हामी
र हामी चाहिँ यताबाट जान्छौँ। साह्रो
इन्द्रेणीबाट।
हेर्नुहोस् पारिपट्टि चाहिँ चाँगुनारायणको मन्दिरको डाँडा गाइस। यो घरले त ल यता चाँगुनारायणको मन्दिर छ, अलि पर गएर खिच्छौँ। ल साथीहरू, हामी चाहिँ यो ब्रह्माखेल आइपुग्यो। यताबाट चाहिँ साकु जान्छ, यता हामी चाहिँ यतातिर ब्रह्माखेल भन्दा यो बाटो जाँदैछौँ। यो बाटो चाहिँ अब हामी लगभग गागलखेतीतिर जाने हो, गागलखेती जाने बाटो हो यो। यताबाट पिचै पिच छ कि राम्रो छ पिच। माथि मन्दिर डाँडातिर पनि पुग्यो नि यार। ओ माथि डाँडातिर त्यो घाम लागिरहेछ नि, त्यो खत्री पाखा भयो, त्योभन्दा माथिको जङ्गल छ नि, त्यहाँतिर पनि पुग्यो नि यार। यता त बासै यतातिर यस्तै। ल गागलखेती बस पार्क, यो यहाँतिर पनि बसिरहेको रहेछ। गागलखेती बस पार्क, गागलखेती ल्यायो। अब हामी मास्तिर उकालो आउँछौँ।
यताबाट आउँदा चाहिँ कहाँबाट आउँथ्यो?
यताबाट उताबाट इन्द्रेणीबाट, इन्द्रेणीको उताबाट अन्त अब खोइ हार्दिक स्वागत छ भनेको छ यहाँ सबैलाई। पानी पाउँछ, पानी हल्केपछि
के हो?
घर पानी घट्ने रिसोर्ट थाहा छ नि तपाईँलाई? स्कुल यो स्कुल
अहिले आउँदाखेरि
ल
माथि।
यताबाट तलै लग्यो हौ तपाईँले।
आएको आउँदाखेरि यहाँबाट उता गएर
कस्तो राम्रो देखेँ है उपत्यका।
मेरो भिडियो बनाइदिनु
ल तपाईँ पनि उफ्रेर भिडियो गर्ने।
यसो माइडियामा हाल्न।
छैन छैन, यही मान्छे उकालो चढ्न सक्छ, अब ओह्रालो चाहिँ चढ्न सक्छ सक्दैन थाहा छैन।
ओह्रालोमा म उक्लिरहेको थिएँ, उकालोमा म झरिरहेको थिएँ भन्नु। हे तपाईँले यार
आजको यात्रा उकाली ओह्राली।
आफै जान लाग्छ मलाई भन्छ।
उफ्रिनु न उफ्रिनु,
तपाईँले कहाँ बाघ भालु आउँछ यार।
ल आउनु न आउनु यार, तपाईँलाई थोडा म बाघ भालु भाटीमा लान्छु र यार। अब यार पुरा सुट गरिदिइरहेको छु यार तपाईँ।
खै त ल सुट नगर्नु न, म मरिहाल्छु सुट गऱ्यो भने। अझै हो माथि, अझै अलि पऱ्यो भन्नु भन्नु चाहिँ तपाईँ त्योभन्दा अलिक पर त तपाईँ त अब त नेपालको
अलि पर आउनु न, चाइनाको बोर्डरमा,
चाइनाको बोर्डर आउँछ यार।
चाइनाको बोर्डरमा चाहिँ पुग्दिनँ। काठमाडौँको बोर्डरसम्म चाहिँ पुग्न सक्छ, सिन्धुपाल्चोक र काठमाडौँ सिमाना होइन। चाइनाको बोर्डरमा त को पुग्छ हौ? चाइना बोर्डरमा पुग्छ मान्छे?
ए चाइनाको बोर्डर
चाइनाको बोर्डर आयो अरे कि।
ए रुगा लाग्ने ठाउँ रहेछ यार।
साथीले त यता पनि पिच गरेको छ भनेर सुनेको थिएँ।
ए पिचै पिच छ। अब कता हो यो डाँडा भनेर चाहिँ नदेखाउनु है।
ल हिँड्नुहोस् हिँड्नुहोस् तपाईँ यार, किन चाहिँ आत्तिनु भएको त? ओहो के हो साथीलाई हिँड्नै गाह्रो भइसक्यो
यति टाढा आएर जग्गै नराम्रो भयो खत्तम हुन्छ यार।
होइन। यस्तो नि त बर्खाको जग्गा, बर्खाको जग्गाहरू त हो नि।
अब त बाटो पनि छैन यार।
आउनु
तपाईँले मलाई नक्सा पुर्जा पठाएको थिएँ है,
पठाइदिएँ नि, हेर्नु भएन?
फेरि पठाउनु
ल चाँगु नारायणको डाँडा त्यो भयो, आइपुग्नु।
होइन। अब कता भन्नु न यार,
ए नआत्तिनु यार, के साह्रो आत्यो हौ?
गाडी पनि जाँदैन।
गाडी त ल्यायो भने गइहाल्छ नि हौ, ल्याउन चाहिँ पर्छ कि।
ए जग्गा हो,
कसको रे के
साँचो भएको जग्गा हो होइन त, साँचो भएको
सागको, सागको हो भने सागको साग पनि कुन साग भन्ने हुन्छ नि त, रायोको साग, मुलाको साग, तोरीको साग।
रायोको साग, मुलाको साग हो। ए साथी अब कति जानु हो?
किन चिन्ता गरेर ल, बाँसको झाङ त ब्ल्याकपुल पार्दैछ त साथीले।
ए
यो डाँडा गाँडा सबै भ्याइसकेको छ है ततिर। पहिला पहिला यो घर तल आउँदै थियो, यहाँनिर घरै थिएन। ल
अब कता जाने, यहाँ त बाटै छैन भने।
हेर्नुहोस् न, लु जमाना चेन्ज छ, उतातिर त पानी पऱ्यो है, ऊ पारीतिर कान्तिपुर नगरीतिर पानी पऱ्यो यार, पानीले भेट्छ जस्तो। यहाँ त ठुलो पहिरो गएछ। ल हामी चाहिँ ल्याउनु न कस्तो, त्यो तपाईँको जिम्मा हो नि त अलि भरेसम्म। यो हिँड्नै अल्छी लाग्यो नि त हो, फर्केको अब चाहिँ बाल्ला निकालेर तिर नै बाल्ला। औ झरना, बाक्लो झरना। कान्तिपुरी नगरीतिर पानी पर्दैछ।